नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एबी न्युज एट हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, आज हामी जाडो समयमा छालामा के कस्ता समस्या आउँछ र छालाको स्याहार कसरी गर्न सकिन्छ यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ धुलिखेल अस्पतालका छाला विभाग प्रमुख छाला रोग विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्ण। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सन्तोषीजी।
आज हामी यो छाला रोग के हो भन्नेबाटै हामी अब अहिले टपिक सुरु गरौँ हैन। छाला रोग भनेको कस्तो किसिमको रोग हो, कसरी बुझ्न सक्छौँ हामी यसलाई?
छाला भनेको हेर्नु शरीरको सबभन्दा ठुलो अङ्ग हो र यो सामान्य छाला भनेको जसमा चाहिँ कुनै घाउ खटिरा दाग नभएको छाला र जसले कुनै किसिमको लक्षणहरू देखा पर्दैन, जस्तै चिलाउने, दुख्ने, पोल्ने छैन भने त्यसलाई नै हामी सामान्य छाला भन्छौँ। तर त्यसमा चाहिँ कुनै किसिमको घाउ खटिरा आयो, दाग आयो, चिलाउने भयो, पोल्ने भयो, त्यसलाई नै हामी छाला रोग भन्छौँ।
अब यो जाडो समय, जाडो पनि बढ्दै गइरहेको छ हैन, मध्ये मध्ये नै हुन लागिसक्यो जाडोको पनि। यसमा चाहिँ बढी छालामा चाहिँ सुक्खापन आउने, विभिन्न एलर्जीहरू हुने भइरहेको हुन्छ, छालामा विभिन्न किसिमको समस्या आउँछ यो जाडो महिनामा चाहिँ हैन। यो जाडो मौसममा चाहिँ किन छाला यति सुक्खा हुन्छ, छालामा समस्याहरू आउने गर्दछ त?
यस्तो हुन्छ सन्तोषीजी, हाम्रो छाला भनेको शरीरको सबभन्दा बाहिरी अङ्ग हो र यो वातावरणको तापक्रमबाट असर पर्ने हो। जब वातावरणको तापक्रम हाम्रो शरीरभन्दा घट्छ त्यति बेला हाम्रो शरीरबाट तापक्रम नष्ट भइरहेको हुन्छ। त्यो तापक्रम निस्किनुको साथसाथै हामीले देखा नपरिकन पनि पानीको मात्रा छिन्न भइरहेको हुन्छ, जसले गर्दा सुक्खापन देखा पर्छ। सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने साइन्सको कुरा गर्दाखेरि movement of water molecule from higher concentration to lower concentration, त्यसले गर्दा चाहिँ हाम्रो शरीरबाट तापक्रम बढी लस भइरहेको हुन्छ र जसले गर्दा सुक्खा हुन्छ। अनि जाडो महिनामा अर्को के हुन्छ भन्दाखेरि मान्छेले चिसोपनाले गर्दा चाहिँ खाना पानी खानेकुराहरू पनि झोल पदार्थ खानेबाट कम खाइदिन्छ, जाडो हुन्छ भनेर, त्यसले गर्दा चाहिँ सुक्खा हुन्छ स्किन। सुक्खा छाला भनेको एउटा छाला रोगको सबभन्दा पहिलो अवस्था हो र सबभन्दा बढी देखिने भनेको सुक्खा छाला नै हो।
कुन कुन तत्त्वको अभाव भयो भने चाहिँ छाला सुक्खा हुने हुन्छ?
अब सुक्खा छाला धेरै प्रकारका हुन्छन्। एउटा चाहिँ वंशानुगत हुन्छ, जन्मजाति देखिने, त्यो जिनबाट सम्बन्धित हुन्छ भने अर्को चाहिँ जन्मिसकेपछि विभिन्न किसिमको कारणहरू हुन्छ। जस्तै जन्मिने भनेको त्यसलाई भन्छ कन्जेनाइटल जेनेटिक, त्यो चाहिँ माछाको कतला जस्तो देखा पर्ने हुन्छ भने अर्को चाहिँ जन्मिसकेपछि देखिने भनेको त्यसमा चाहिँ विभिन्न किसिमको वातावरणको असर वा रोगहरूबाट देखिने हुन्छ। जस्तै अहिले जाडो महिनामा सबै मान्छेलाई देखा पर्ने भनेको वातावरणको असर हो। त्यो बाहिरको तापक्रम, वातावरणको तापक्रम हाम्रो शरीरभन्दा कम छ भने हाम्रो शरीरबाट छिन्न भएको पानी र तापक्रमबाट देखिने हो भने अर्कोतिर चाहिँ यो कसै कसैले चाहिँ अब कुनै व्यथा जस्तै डायबिटिज छ, सुगरको रोग छ, त्यस्तोमा पनि सुक्खा हुनसक्छ। थाइरोइडको रोग छ भने, हर्मोनको रोग छ भने त्यसले गर्दा पनि हुनसक्छ। त्यस्तै यो किडनीको मृगौला सम्बन्धी रोग छ भने त्यसले गर्दा पनि हुनसक्छ। कसै कसैले कतिपय सुक्खापन चाहिँ औषधिले गर्दा पनि हुनसक्छ। जस्तै किडनीको बिरामीहरूले डाययुरेटिक्स पिसाब बढी लगाउने औषधिहरू खानुहुन्छ, त्यसले गर्दा पनि हुनसक्छ। त्यस्तै यो हाम्रो यो डर्माटोलोजीमा प्रयोग हुने औषधिहरूले रेटिनोइड्स ग्रुपको औषधिले गर्दा पनि सुक्खापन हुनसक्छ। त्यो बाहेक अन्य कारणहरू पनि सुक्खा हुनसक्छ, हैन। त्यो सुक्खापना धेरै प्रकारको हुन्छ अनि त्यो अनुसारको हामीले उपचार गर्नुपर्ने हुन्छ। रोकथाम गऱ्यो भने सुक्खाबाट हामी जोगिन सक्छौँ।
धेरै कारणबाट चाहिँ यो छालाहरू सुक्खा हुने सम्भावना हुन्छ।
हजुर हजुर
अनि डाक्टर साहब, यो हामी अब जाडोको याम छ होइन, अब घाम ताप्न मन लाग्छ, हिटरमा बस्न मन लाग्छ, अब नुहाउँदाखेरि पनि चिसो पानीले नुहाउन डर लाग्छ, तातो पानी नै युज गरिरहेका हुन्छौँ। यसले गर्दा शरीरमा अझ बढी सुक्खापन पनि यसले आउँछ नि होइन।
हजुर हजुर।
अनि यसबाट बस्न चाहिँ के गर्न सकिन्छ? अब त्यहाँ हिटरमा बस्दा अथवा घाम ताप्दाखेरि बस्दाखेरि चाहिँ शरीरको छालालाई बचाउन चाहिँ के कस्ता उपाय अपनाउन सकिन्छ त?
अब सबभन्दा पहिला त जाडो याममा छालाको स्याहार गर्न सिक्नुपर्छ। किन भन्दाखेरि सुक्खा भइरहन्छ। सुक्खा छ भने छालामा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले सधैँ फुल स्लिभ लगाउनु पर्यो, पुरा ढाकिने, शरीरको अङ्गहरू ढाकिने कपडा लगाउनु पर्यो।
किन भन्दाखेरि मैले अघि नै भने शरीरको तापक्रमभन्दा वातावरणको तापक्रम यदि कम छ भने हाम्रो शरीरबाट तापक्रमको साथसाथै पानी पनि नष्ट भइरहेको हुन्छ। अनि फुल स्लिभ फुल कपडा लगायो भने त्यसो नष्ट हुनुबाट जोगाउँछ। अर्को कुरा चाहिँ हिटर नजिकै बस्नु हुँदैन, कोठालाई न्यानो बनाउने तर हिटर नजिकै बस्नु हुँदैन, रापको नजिकै बस्नु हुँदैन, जसले गर्दा के गर्छ भन्दाखेरि झन् सुक्खालाई डिहाइड्रेसन गर्छ, पानीको मात्रा झन् घटाइदिन्छ। बरु कोठालाई न्यानो बनाउने एउटा कुनामा हिटर बाल्ने, तर त्यही बेलामा चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि वातावरणमा भएको मोइस्चराइजर चाहिँ घट्छ कहिलेकाहीँ, त्यही भएर चाहिँ हिटरको साथसाथै एउटा कुनामा चाहिँ पानी पनि राखिदिनुपर्छ, जसले गर्दा यदि त्यहाँको हावामा भएको आर्द्रता कम भयो भने त्यो आर्द्रता चाहिँ फेरि पानी वातावरणले आफै पानीबाट लिन्छ।
अनि केही प्रिभेन्सनहरू पनि अपनाउन सकिन्छ होला नि त, मोइस्चराइजरहरू युज गर्ने?
हजुर हजुर। अनि मोइस्चर त्यो म भन्छु।
हजुर,
त्यस्तै अब नुहाउँदाखेरि अब जाडो महिनामा नुहाउँदै ननुहाउने, नुहाएमा तातो पानी नुहाउँछौँ हामी। त्यो एउटा के गर्नुपर्छ भन्दाखेरि तातो पानी नुहाउनुभन्दा पनि हामीले एक बाल्टीमा तातो पानी हाल्ने, त्यसमा चाहिँ खाने नुन हालिदिनुपर्छ 3-4 चम्चा एक बाल्टीमा, जसले गर्दा चाहिँ सोडियमले गर्दा रिटेन्सन गर्छ, वाटर मोलिकुलर रिटेन्सन गर्छ, जसले गर्दा नुहाइसकेपछि तुरुन्तै सुक्खा हुँदैन।
खाने नुन
नत्र भने सुक्खा पानी हट सावरले नुहाउँदाखेरि झन् प्याराडक्सिकली ड्राई हुन्छ, झन् सुक्खा हुन्छ, याद गर्नुभयो होला। त्यही भएर चाहिँ हट सावरले ननुहाउने कि तातो पानी सावरबाट आइरहेछ त्यसमा नुहाउनु हुँदैन, बरु बाल्टीमा तातो पानी राख्ने, मन तातो भइसकेपछि त्यसमा नुन हाल्ने 3-4 चम्चा, त्यो पानी नुहाउनु राम्रो। र नुहाइसकेपछि 3 मिनटभित्रै कुनै किसिमको मोइस्चराइजर वा बडी ओइल वा जिउमा लगाउने तेल वा नारियल तेल वा पेट्रोलियम जेली वा ओलिभ ओइल, आफूलाई मनपर्ने कुन तेल छ त्यो तेल लगाइदिनु भयो भने राम्रो हुन्छ। त्यो तेल कसरी काम गर्छ भन्दाखेरि मैले अघि नै भने, जब यो शरीरबाट तापक्रम र पानीको मात्रा नष्ट भइरहेको हुन्छ नि, त्यसलाई रोकिदिन्छ। तेल र मोइस्चराइजरले एउटा ब्याड कन्डक्टरको काम गर्छ, जसले गर्दा चाहिँ पानीको मात्रा शरीरबाट छिन्न हुन दिँदैन, छिन्न हुन दिएन भने त्यो सुक्खा हुनबाट बचाउँछ। त्यसको साथसाथै के हुन्छ भन्दाखेरि छालामा सिन्थेटिक कपडाहरू टाँसिने गरी लाउनु हुँदैन जाडो याममा, जस्तै उलेन कपडा, पोलिस्टर, नाइलोन कपडाहरू। किन त भन्दाखेरि यो जाडो याममा सुक्खा हुन्छ छाला, सुक्खा याममा झन् सिन्थेटिक कपडा लगाउनु भयो भने छालालाई झन् चिलाउने बनाउँछ, इरिटेट गर्छ।
अरू किसिमको रोग लाग्न सक्छ त्यसले।
अनि त्यहाँ भएपछि झन् चिलाउन मन लाग्छ। जति अब चिलाउने लक्षण भनेको आनन्द आउने लक्षण हो कि दुख्ने भने मान्छे रुन्छ, ऐया भन्छ, तर चिलाउने भनेको त्यस्तो के पनि गर्दैन, कनाइरहन्छ। किन भन्दा कन्याउँदा चिलाउँदा चिलाउँदै मान्छे आनन्द आइरहेको हुन्छ। अनि पर्सिस्टेन्ट इचिङ गर्दा गर्दै त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि दाग हुन्छ, कालो दाग हुन्छ। कालो दाग जति भयो, जति कालो दाग भयो झन् चिलाउन मन लाग्छ। सो it's vicious cycle, जति चिलाउनु भयो त्यति चिलाउन मन लाग्छ। त्यसबाट जोगिनलाई हामी तुरुन्तै मोइस्चराइजर लाउनु पर्यो, फुल स्लिभ लाउनु पर्यो। फुल स्लिभ प्रिफरेबली छालामा टच हुने गरी, छालासँग सम्पर्क हुने ठाउँमा चाहिँ सुती कपडा लाउनु पर्यो। सिन्थेटिक कपडा बाहिरबाट लाउनु पर्यो, भित्र सुती, त्यसमाथि चाहिँ उलेन पोलिस्टर लाइनको कपडा लाउनु पर्यो।
डाक्टर साहब, यो भिटामिन डीको कमीले पनि विभिन्न रोग लाग्छ। भिटामिन डी पाउनको लागि हामी घाममा बस्छौँ होइन, अब उता अर्को हस्पिटलमा गयो भनेदेखि भिटामिन डीको कमीले तपाईँ तातोमा बस्नुहोस्, अब चिसोको कारणले तपाईँलाई यस्तो डिजिज भएको हुनसक्छ भनेर घाममा बस्न सिकाउनुहुन्छ डाक्टर साहबले। फेरि यता स्किनको डाक्टर साहबहरूमा जाँदाखेरि स्किन चाहिँ अब घाममा बसेर तपाईँको यस्तो भयो, घाममा बस्नु हुँदैन भनेर सिकाउनुहुन्छ। यो चाहिँ कसरी हामी कन्फ्युज हुन्छौँ बिरामीहरू होइन?
एकदम राम्रो प्रश्न सोध्नुभयो सन्तोषीजी। अहिले देखिएको हाम्रो भनौँ काठमाडौँको वरिपरि डाँडाहरूमा वा भित्र पनि देखिने घामको एलर्जीहरू धेरै देखिएको छ। त्यसको कारण विभिन्न हुन्छन्। एउटा त के भन्दाखेरि यो ग्लोबल वार्मिङ भन्छौँ हामी, यो बदलिँदो वातावरण दुष्प्रभावहरू होइन, जसले गर्दा चाहिँ अल्ट्राभायोलेट रेजको एमाउन्ट बढ्दैछ। अनि अल्ट्राभायोलेट रेजको खास गरी युभिए बढिसकेपछि एफ स्ट्यान्ड फर एलर्जी, जसले चाहिँ एलर्जी गराउने हो। त्यो कति बेलाको घामले गराउँछ त भन्दाखेरि बिहान 9 देखि 11 बजे चाहिँ युभिए हुन्छ भने 2 बजेदेखि 5 बजेको घाममा बढी हुन्छ UVA. So A stand for allergy.
UVA
11 बजेदेखि 12 बजे वा 1 बजेसम्मको घाममा चाहिँ युभिबी हुन्छ। युभिबी भनेको अल्ट्राभायोलेट टाइप बी भनेको बी फर बर्न, जसले चाहिँ छालालाई पोल्छ होइन, त्यसमा चाहिँ रातो हुने हुन्छ।
पोल्छ।
अब एलर्जी गराउने घाम चाहिँ खास गरी अर्ली मर्निङ भनौँ बिहानको कि दिउँसोतिर 2 बजे पछिको घामले गराउने हो।
बिहानको घामले पनि एलर्जी गराउँछ कि गराउँदैन?
8 बजे पछिको घाम, 8 बजेदेखि लिएर 11 बजेको घाम, त्यस्तै 2 बजेदेखि 5 बजेको घामले गर्ने हो एलर्जी।
8 बजेपछि घामले।
अब यति बेलाको एलर्जी चाहिँ अब हाम्रो काठमाडौँमा किन देखेको भन्दाखेरि हामी हाई अल्टिच्युडमा छौँ। जति जति समुद्रको सतहभन्दा माथि जान्छौँ त्यति अल्ट्राभायोलेट ए, युभिए त्यसको मात्रा बढ्दै जान्छ। त्यो बढ्दै गएपछि एलर्जी बढी देखिन्छ। अनि हाम्रो काठमाडौँ चाहिँ अल्टिच्युडमा अलिकति माथि छ है। जति चर्को घाम भए पनि तराईतिर घामको एलर्जी कम देखिन्छ, किन भन्दाखेरि त्यो समुद्रको सतहभन्दा अलिक कम हाइटमा छ। त्यति मात्र होइन, हामी फेरि यो वर्किङ स्टाइल कुरा भन्ने हो भने हामीले अलिकति सर्ट स्लिभ लाउने बानी हुन्छ, घाममा बसिराख्ने बानी हुन्छ, त्यसको लागि पनि घाम एलर्जी बढिरहेको हुन्छ। त्यही भएर हामी भन्छौँ घाममा फेरि अब घामबाट देखिने असरहरू चाहिँ दुई प्रकारको हुन्छ, एउटा घामको क्षति र घामको एलर्जी। घामको क्षति भनेको जस्तै एज स्पटहरू आउने, सिबोरिक केराटोसिस, चाया आउने, मखिया आउने होइन, रिङ्कल चाँडी देखा पर्ने होइन, जुन चाहिँ कस्मेटिक कन्सर्न हो होइन। मान्छेले भन्छ मेरो अनुहारमा चाया आयो, मखिया आयो होइन। र अर्को कुरा चाहिँ घामको क्षति भनेको के त भन्दाखेरि यी नै भयो। घामको एलर्जी भनेर चिलाउने व्यथा हुन्छ, जहाँ जहाँ घाम पर्छ त्यहाँ चिलाउने हुन्छ, जस्तै अनुहारमा, निधारमा, गालामा, घाँटीमा, हातको बाहिरी भागमा चिलाउने हुन्छ, घाम पर्छ हो।
जहाँ जहाँ घामको पर्छ
अब यस्तो बिरामीहरू, यस्तो क्लाइन्टहरू आयो भने हामी भन्छौँ घामबाट जोगिनलाई। घामबाट जोगिनुको अर्थ भनेको के हो त भन्दाखेरि एउटा घरभित्रै बस्नु भनेको होइन कि सकेसम्म घाममा बाहिर नजानु, जानै परेमा फुल कपडा लगाउनु पर्यो, जहाँ जहाँ कपडा छैन त्यहाँ चाहिँ सनस्क्रिन लगाउनु पर्यो। सनस्क्रिन चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ फिजिकल ब्लकर भन्छौँ होइन, जस्तै क्रिकेटरहरू लगाउने बाक्लो खालको हुन्छ। अर्को चाहिँ केमिकल भनेको जुन चाहिँ त्यति बाक्लो देखिँदैन तर पटक पटक लगाउनु पर्ने हुन्छ होइन।
त्यो दुवै लगाउँदा हुन्छ।
अब पेसा हेरी हेरी, रोग हेरी हेरी भन्छौँ। जस्तै अब क्रिकेटरहरू लगाउनु दिनभरि घाममा बस्नु छ भने केमिकल सनस्क्रिन हामी रिकमेन्ड गर्दैनौँ, उहाँहरूलाई चाहिँ फिजिकल ब्लकर भएको सनब्लक दिन्छौँ, किनभने एकचोटि लगाएको घन्टौँसम्म काम गर्छ। तर भित्र काम गर्नु छ भने तपाईँले केमिकल सनस्क्रिन पनि काम युज गर्दा पनि हुन्छ। र बाहिर निस्किने पर्यो भने कालो छाता प्रयोग गर्ने होइन, वाइट ब्रिम ह्याट, चारैतिरबाट घेरिएको जुन ह्याट हुन्छ, ह्याट त्यो प्रयोग गर्नुपर्ने हुन्छ। तर घामै जानु हुँदैन भन्नुको अर्थ चाहिँ फिटिकै नजानु भनेको होइन। र अर्को कुरा तपाईँले सोध्नु भएको चाहिँ भिटामिन डी। भिटामिन डी प्राप्त गर्नको लागि युभिए चाहिँदैन, युभिबी चाहिन्छ।
बी
अघि नै भने मैले युभिबी कति बेला बढी कति बेला हुन्छ त बाहिर घाममा भन्दाखेरि 11 देखि 1 को बिचमा। त्यति बेला हप्ताको 3 दिन, कम्तीमा हप्ताको 2 दिनदेखि 3 दिन तपाईँले 5 मिनटदेखि 10 मिनट घाममा बस्नुभयो भने त्यसले पर्याप्त भिटामिन डी दिन्छ।
5 देखि 10 मिनट बस्दाखेरि पनि
5 देखि 10 मिनट हप्ताको 3 दिन। त्यसको लागि चाहिँ घामै देखाउनु, अनुहारै देखाउनुपर्छ भन्ने छैन। किन भन्दाखेरि नेपालीहरूमा देखिने सबभन्दा कस्मेटिक कन्सर्न भनेको चाया हो र मखिया हो, फेसमै हुन्छ बढी।
चाया त्यो फेसमै हुन्छ बढी।
तर भिटामिन डी प्राप्त गर्नको लागि अनुहारलाई छोपिकन हात र ढाड सेक्दा पनि हुन्छ, तर 5 देखि 10 मिनटले पुग्छ।
यो छाला रोग डाक्टर साहब यो एजलाई चाहिँ बढी लाग्ने भन्ने हुन्छ त्यस्तो?
हुन्छ। जस्तै अब छाला जसको कोमल हुन्छ, नरम हुन्छ, त्यसलाई चाहिँ बढी हुन्छ। जस्तै एक्सट्रिम अफ एज भन्छौँ। एक्सट्रिम अफ एज भनेको कि बच्चाहरूलाई कि बुढेसकालमा। किन भन्दाखेरि बच्चाहरूमा को छाला एकदम नरम हुन्छ, छालाको अङ्गहरू सबै डेभलप भएको, विकास वृद्धि र विकास भइसकेको हुँदैन है। र जुन हर्मोनल चेन्जेसहरू हुन्छ, हर्मोनको सेक्रेसन पनि भइसकेको हुँदैन, जसले गर्दा विभिन्न किसिमको यो एलर्जीहरू भइराख्ने बच्चाहरूमा बढी सताउँछ। अनि एलर्जी भएपछि कन्याउन मन लाग्छ, कन्यायो भने घाउ खटिरा हुन्छ, घाउ खटिरा भने घाउ पाक्छ, दाग बस्छ। त्यस्तै बुढेसकालमा भनौँ आफ्टर एज अफ 50 वा 55 के हुन्छ भन्दाखेरि फेरि छाला सुक्खा हुन आउँछ, शरीरको विभिन्न अङ्गहरू सुक्दै जान्छ, शरीर यो छालाको कोषहरू रेसाहरू सुक्दै जान्छ, जसले गर्दा सुक्खापना बढ्छ। त्यो एजमा हाम्रो नेपालीहरूको स्किनमा चाहिँ हुनु कारणहरूको चाहिँ डायबिटिज भइसकेका हुन्छ, प्रेसर भइसकेका हुन्छ, थाइरोइड भइसकेका हुन्छ, विभिन्न किसिमको मानसिक तनावहरू हुन्छ। त्यही भएर चाहिँ छालामा पनि असर देखा पर्छ। अनि सुक्खा भयो, रेसाहरू घट्यो, जसले गर्दा चाहिँ रोगहरू लाग्ने बढी हुन्छ।
यो यहाँले यो चाया पोतो डन्डीफोरको कुरा गर्नुभयो डाक्टर साहब, यो चाहिँ जेन्ट्समा भन्दा लेडिजमा चाहिँ यो बढी भइरहेको हुन्छ होइन? यो चाया पोतो डन्डीफोर यो चाहिँ हेरिडिटी हो कि यो अरू कुनै कारणले आउँछ कि के हो यो चाहिँ?
होइन, चाया त धेरैजसो महिलाहरूमा देखिन्छ भने डन्डीफोर दुइटैमा देखिन्छ है। अब यसमा कारण बुझ्नुपर्छ हामी। चाया भनेको घाम, अनुहारको घाम पर्ने भागमा जस्तै निधार र गालामा देखिने हो।
गालामा
यो अनि मलाई हाम्रो बिरामीहरूले सोध्नुहुन्छ, डाक्टर साहब यो अनुहारमै किन आउँछ, अनुहारको सबै भागमा किन आउँदैन, किन निधारमा र उठेको भागमा किन आउँछ? अनि मैले भन्ने गरेको छु, घाम कहाँ लाग्छ बढी, बेसीमा लाग्छ कि डाँडामा लाग्छ भन्नाले उठेको भागमा बढी लाग्छ घाम। त्यही भएर चाहिँ शरीरको अनुहारको उठेको भागमा चाहिँ आउनु कारण त्यो हो।
चाया चाहिँ घामबाटै हुन्छ डाक्टर साहब?
घाम चाहिँ सबभन्दा बढी कारण हो, 80 देखि 99% घाम। त्यो बाहेक अन्य कारण पनि हुन्छ, जस्तै महिलाहरूमा बढी देखिने कारण के त हर्मोनल चेन्जेस, जस्तै एस्ट्रोजेनले बढाउँछ, सेक्स हर्मोनले बढाउँछ, जुन महिलाहरूमा महिनावारीको बेलामा चाया झन् बढिरहेको हुन्छ, प्रेग्नेन्सीमा गर्भ अवस्थामा झन् बढिरहेको हुन्छ, बच्चालाई दुध खुवाउने बेलामा झन् बढिरहेको हुन्छ। किन भन्दाखेरि हर्मोनल चेन्ज, सेक्स हर्मोनहरूको चेन्ज भइरहेको हुन्छ, फ्लक्चुएसन भइरहेको, एउटै हो, एउटा हो।
चाया र पोतो फरक हो कि एउटै हो?
त्यो बाहेक अनिन्द्रा छ भने त्यो पनि चाया बढ्छ, जस्तै रातभरि सुत्नु भएन चाया भोलिपल्ट बढ्छ। त्यस्तै नाइट ड्युटी गर्ने प्रोफेसनहरू जस्तै नर्सिङ भयो हाम्रो मेडिकल पेसामा, त्यस्तै एयर होस्टेजहरू भयो, जसमा चाहिँ राति साउन्ड स्लिप छैन भने त्यति बेला पनि चाया बढ्छ। किन भन्दाखेरि त्यो स्लिपिङ रिदमले गर्दा पनि, सर्केडियन रिदम भन्छौँ हामी, हर्मोन चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दा पनि चाया बढ्छ। त्यो बाहेक औषधिहरू जस्तै कन्ट्रासेप्टिभ पिल्सहरू खाँदा पनि बढ्छ है। त्यही भएर त्यसैले गर्दा चाहिँ फिमेलमा बढी देखिने हो। तर डन्डीफोर भनेको महिला र पुरुष दुइटैमा देखिन्छ है।
यो हेरिडिटी पनि हुनसक्छ कि?
हेरिडिटी पनि हो, हेरिडिटी पनि हो, चाया पनि हेरिडिटी हो, डन्डीफोर पनि जसको फ्यामिलीमा अलिक ठुल्ठुलो खालको आउने छ भने उसलाई बढी सताउँछ
अनि त्यो डन्डीफोर आइसकेपछि त्यसको उपचारमा विभिन्न प्रयोग गर्छन् होइन, अनि कालो कालो दाग बसिरहेको हुन्छ, त्यो दाग हटाउन चाहिँ के गर्न सकिन्छ?
होइन। जहिले पनि हामीले डाक्टर कहाँ जाँदाखेरि सोध्नुपर्छ यो मेरो रोगको कारण के हो। सबभन्दा पहिला त यो भन्छु, डन्डीफोर भनेको रोग नै होइन, यो एक किसिमको शरीरको वृद्धि र विकास हुने बेलामा आउने अवस्था हो। के हुन्छ भन्दाखेरि जब शरीरको वृद्धि र विकास हुँदाखेरि हामीलाई हर्मोन चाहिन्छ, मलखाद जस्तै हामीलाई हर्मोन चाहिन्छ। त्यो हर्मोनको एउटा साइड इफेक्ट के हुन्छ भन्दाखेरि शरीरमा भएको चिल्लोपनालाई बढाइदिन्छ। अनि चिल्लोपना निकाल्ने ग्रन्थि सबभन्दा बढी अनुहारमा हुन्छ, त्यसपछि ढाडमा हुन्छ र छातीमा हुन्छ। अनि धेरै चिल्लो निस्किन थाल्यो भने त्यसको मुख बन्द हुन्छ अनि खटिरा आउँछ, त्यसलाई भन्छ ब्ल्याक हेड व्हाइट हेडको रूपमा देखा पर्छ। तर अनि ब्ल्याक हेड व्हाइट हेडलाई बेलैमा उपचार गर्नु भएन भने त्यहाँ चाहिँ ब्याक्टेरियाको इन्फेक्सन हुन आउँछ, अनि ब्याक्टेरियाको इन्फेक्सन भएपछि रातो हुन्छ, खटिरा आउँछ। रातो भएपछि हामी के गर्छौँ त, कन्सेप्ट कस्तो छ भन्दाखेरि रातो भएपछि खिल निकालिदिनुपर्छ, कोट्याउने बानी हुन्छ, मन परेन सकसक लाग्छ, अनि कोट्याउनु भयो भने दाग बस्छ बस्छ।
घरमै बसेर गरिन्छ त्यस्तो,
रातो डन्डीफोर आयो कि दाग बस्छ बस्छ। त्यही भएर डन्डीफोर रातो हुनुभन्दा अगाडि नै उपचार गरिसक्नुपर्छ।
त्यसको औषधिहरू हुन्छ, त्यो अनुसार डाक्टर साहबले भने अनुसार गर्नु पर्यो।
हो हो हजुर, त्यो डन्डीफोर आउन सुरु भयो कि तुरुन्तै नजिकको छाला रोग विशेषज्ञका सम्पर्क गरेर उपचार गराइआउनुपर्छ। तर त्यही पनि भएन भने सम्बन्धित एक्सपर्ट कहाँ नै गएर गर्नुपर्ने हुन्छ। तर दागै बसिसक्यो भने प्रविधिमै जानुपर्ने हुन्छ।
के कस्तो प्रविधि हुन्छ डाक्टर साहब यो चाहिँ?
डन्डीफोरको दाग हटाउने विभिन्न किसिमको हुन्छन् आजभोलि। अब दागकै अब विभिन्न ग्रेडहरू छ, कुन किसिमको छ, साधारण किसिमको छ, सुपरफिसियल स्कार छ भने केमिकल पिल भन्छौँ हामी, त्यसले पनि जान सक्छ। तर डिप स्कार भित्रीसम्म गएको छ भने त्यसको लागि लेजर प्रविधि नै हुन्छ। लेजर, फ्र्याक्सन लेजर भन्छौँ हामी, फ्र्याक्सन लेजर प्रविधिबाट जान मिल्छ। त्यो बाहेक पनि अन्य सस्तो प्रविधिहरू छन्, डर्मा रोलर भन्छ, माइक्रोनिडलिङ थेरापीहरू गरिन्छ, अरू सर्जिकल छ, सर्जिकल मेथडहरू छ। त्यही भएर चाहिँ बिरामीको अवस्था हेरेर, आर्थिक अवस्था हेरेर हामी सल्लाह दिन सक्छौँ
अनि यो चाया पोतोको पनि यस्तै पद्धति यस्तै हो?
होइन। चाया पोतो भनेको हामी सबभन्दा पहिला त के बुझ्नुपर्छ, काउन्सिलिङ पार्ट। हामी क्लाइन्टलाई बुझाउन सक्नुपर्छ कारण के हो।
के कारण आयो?
जस्तै मैले भने नि 90%, 90 to 99% कारण घाम नै हो। एकछिन पनि घाम जानु पर्छ।
घाममा बस्नै नहुने।
घामबाट जोगिने तरिका उहाँले बुझिदिनु भयो भने चाया सजिलै जान्छ। तर त्यो गर्न गाह्रो हुन्छ, हाम्रो नेपालीमा चाहिँ गर्न गाह्रो हुन्छ। किन भन्दा घाममा जानै पर्ने हुन्छ, डाक्टर साहब के गर्ने, त्यही भन्छ दिनको 3 चोटि सनब्लक लगाइदिने। सनब्लक लाएर मात्रै हुँदैन कि सनब्लक लाउँदैमा 100% प्रोटेक्सन हुन्छ त हुँदैन। यसको सर्टेन छ 93 to 97% मात्रै हो, 98 बडीमा। त्यो बाहेक पनि तपाईँले सनब्लक लाउनु पर्यो कि हो, त्यसपछि ह्याट लाउनु पर्यो कि कालो छाता प्रयोग गर्नु पर्यो।
कतिपयले यस्तो पनि भनिरहेका छन् कि यो चायापोतोको औषधि सेवन गरिसकेपछि गरुन्जेल ठिक हुने, पछि फेरि दोहोरिने सम्भावना पनि भइरहेको किन हुन्छ डाक्टर साहब यो चाहिँ?
100% हो यो। म जहिले पनि भन्छु चाया 100% फर्किने भए त मैले भने नि कारण नै के हो त घाम र भित्रको हर्मोनल चेन्जेस।
घाम।
त्यही भएर चाहिँ जुनसुकै प्रविधि गर्नुहोस् चाया चाहिँ फर्किन्छ फर्किन्छ। त्यही भएर चाहिँ चायाको उपचार गर्नुभन्दा अगाडि के बुझ्नु पर्यो त घामबाट जोगिनु भयो भने मात्रै उपचार गरेको फाइदाजनक हुन्छ।
अब यो लिप्सकै कुरा गरौँ होइन, जाडोमा अझ बढी यो सुक्खा हुन्छ हाम्रो ओठ होइन, त्यो ओठमा सुक्खापन हटाउन चाहिँ के कस्तो उपायहरू अपनाउन सकिन्छ डाक्टर साहब?
अब यस्तो हुन्छ, शरीरको सबभन्दा सुक्खा हुने अङ्गहरू चाहिँ कुन कुन हो त जाडोयाममा? जस्तै ओठ भयो, हात, हत्केला र खुट्टाहरू, जहाँ चाहिँ इन्भाइरोमेन्टसँग बढी एक्सपोज हुन्छ, वातावरणसँग बढी एक्सपोज हुन्छ। र हातभन्दा पनि ओठमा किन हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि म्युकस मेम्ब्रेन, नरम खालको झिल्ली हुन्छ त्यहाँ। किन छाला, हातको छाला हेर्नुभयो भने त्यहाँ चाहिँ केटिनाइज्ड हुन्छ, त्यसलाई प्रोटेक्ट गरिरहेको हुन्छ। तर ओठमा के हुन्छ भन्दाखेरि केटिनाइज्ड हुँदैन, त्यहाँबाट हिटदेखि लिएर पानीको मात्रा बढी मात्रामा छिर्नु भइरहेको हुन्छ, जसले गर्दा बढी ड्राई हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला जहाँ बस्ने हुन्छ त्यहाँ चाहिँ वार्म इन्भाइरोमेन्ट बनाउनु पर्यो, न्यानो बनाउनु पर्यो, पानी प्रशस्त खानु पर्यो। त्यसपछि चाहिँ लोकल केयर भनेको ओठमा चाहिँ पेट्रोलियम जेली वा कुनै मोइस्चराइजर लाउनु पर्यो, आफूलाई सुहाउने खालको मोइस्चराइजर लाउनु पर्यो, चेपस्टिक लाउनु पर्यो, पटक पटक जतिपल्ट सुक्खा भयो त्यतिपल्ट लगाउनु पर्यो, यतिपल्ट नै लाउनुपर्छ भन्ने छैन है। हामीले मोइस्चराइजर कति लगाउने त भन्दाखेरि जतिपल्ट सुक्खा हुन्छ त्यतिपल्ट
यो चिपस्टिक र लिपस्टिकको कुरा गर्नुपर्दा यसले पनि यो एलर्जीहरू गराउने पनि हुन्छ, कसैलाई सुट गर्दैन।
हुन्छ हुन्छ हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले त्यसमा यो प्रिजर्भेटिभ र कलरबाट हुन्छ। अब साधारण चाहिँ यो मोइस्चराइजरले त हुँदैन, तर त्यसको प्रिजर्भेटिभले जुन धेरै दिनसम्म चल्ने खालको प्रिजर्भेटिभ भनेको त्यसलाई चाहिँ बढी दिनसम्म राख्न सक्ने शक्ति बढाइदिन्छ त्यो तत्त्वको, हैन, त्यसको एलर्जी हुनसक्छ। र जुन कलरको युज गर्नुभएको छ त्यो कलरको एलर्जी भइदिन्छ। त्यही भएर चाहिँ आफ्नो सुहाउँदो खालको मोइस्चराइजर, चेपेस्टिक लाउन सक्नुहुन्छ।
अब यो आई सर्कलको बारेमा अलिकति कुराकानी गरौँ डाक्टर साहब। यो जाडो मौसममा अथवा अरू बेलामा पनि यो I circle चाहिँ आँखामाथि र आँखाभन्दा मुनि कालो धब्बाहरू देखिने हुन्छ, यो चाहिँ के कारणले आउन सक्छ?
डार्क सर्कल तपाईँले भने अनुसार नै अब धेरै कारणहरू हुन्छ। म जहिले पनि आफ्नो क्लाइन्टलाई बुझाउने गर्छु, एउटा चाहिँ रोग नभएर, कुनै व्यथा छैन त्यही पनि डार्क सर्कल, अर्को चाहिँ रोग भएर। रोग नभएर प्रमुख कारणहरू जेनेटिक। जेनेटिकमा चाहिँ कस्तो त भन्दाखेरि तपाईँको अनुहारको बनावट, जसको नाक ठाडो चुच्चो र आँखाभित्र गाडिएको छ भने है, उहाँहरूको आँखाको वरिपरिको छाला चाहिँ नरम हुन्छ, झुल्लिएको हुन्छ, जसले गर्दा त्यो भागहरूमा चाहिँ झुल्लिएको ठाउँमा चाहिँ रक्त सञ्चार हुँदाखेरि रगत जम्मा हुन्छ। रगत जम्मा हुँदा भेनस कन्जेसन भन्छ, जसले गर्दा चाहिँ कालो हुन्छ। जस्तै कुनै ठाउँमा रगत, कुनै ठाउँमा चोट लाग्यो भने रगत जम्मा भएर कालो हुन्छ नि, त्यस्तै कालो हुन्छ। यो भनेको धेरै जसो हामीले देख्ने बाहुन फेसमा चाहिँ बढी देखिन्छ। र त्यस्तैको एउटा इक्जाम्पल के दिन सक्छु, मङ्गोलियन फेसमा जसको नाक चाहिँ थेप्चो र आँखा बाहिर छ भने उहाँहरूमा डार्क सर्कल देखिँदैन। किन भन्दाखेरि त्यहाँ चाहिँ आँखा वरिपरिको छाला झुल्लिएको हुँदैन, कारण त्यो हो। अर्को कारण चाहिँ के छ भन्दाखेरि स्ट्रेस, अनिन्द्रा भयो, त्यसले गर्दा पनि हुन्छ, रोग न अनिन्द्राले पनि हुनसक्छ।
अनिन्द्राले पनि हुन्छ।
धेरै टिभी कम्प्युटर चलाइदिनु भयो, त्यसले गर्दा पनि हुनसक्छ है।
यो हटाउन चाहिँ के कस्तो पद्धति अपनाउन सकिन्छ डाक्टर साहब?
अब अर्को जस्तै रोगबाट हुनसक्छ। अब रोगबाट जस्तै अब आँखाको वरिपरि एलर्जी छ है, आँखामा तपाईँको चस्मा लाउनु पर्ने चस्मा लगाइदिनु भएन, आईको कस्मेटिक्स जस्तै मस्काराहरू, आई स्याडोहरू लगाउनु भयो त्यसको एलर्जी छ भने, घामको एलर्जी छ भने, थाइरोइडको समस्या छ भने, डायबिटिज छ भने, रक्त कमी छ भने, यी सबै कारणहरू। त्यही भएर चाहिँ त्यो बिरामीमा, त्यो क्लाइन्टमा चाहिँ के कारण छ त, त्यो कारणमा उपचार गर्नुपर्ने हुन्छ। यदि कुनै कारण छैन भने हामीले साधारण यो डार्क सर्कलको लागि मोइस्चराइजर, ब्लिचिङ क्रिमहरू दिन्छौँ, अनि त्यो क्रिमले कम हुन्छ। त्यसले पनि भएन भने हामी पिलिङ, साधारण पिलिङको नरम खालको पिलिङ गर्छौँ, त्यसले पनि भएन भने फ्र्याक्सन लेजरमा जान्छौँ। तर जति जे गरे पनि यो टेम्पोररी हो, सधैँको लागि एकचोटि गरेर जाने होइन, यो
एकचोटिमा जाँदैन।
एकचोटिमा जाँदैन। यसलाई चाहिँ रेगुलर नियमित रूपमा चाहिँ उपचार गरिराख्नुपर्ने हुन्छ।
मानव शरीर यो छालाले ढाकेको हुन्छ, त्यहाँमाथि रौँहरू पनि हुन्छ। कसैलाई चाहिँ यो बढी अनावश्यक रौँहरू आएर विभिन्न समस्याहरू देखा परेको हुन्छ, कसैको फेसभरि नै रौँ नै रौँ आएको पनि हामी भेट्छौँ होइन। यो चाहिँ के कारणले यो धेरै रौँहरू आउँछ?
अब धेरै रौँ आउनु भनेको अब हामी त अब यो मेमोरी हेरिडिटी पनि हुनसक्छ है, जन्मिसकेपछि अब हेरिडिटीलाई दुई भागमा बाँड्न सकिन्छौँ हामी होइन।
यो पनि हेरिडेटरी पनि हुनसक्छ डाक्टर साहब।
अब जस्तै मैले 2-4 वर्ष अगाडि हेर्नुभयो होला यहाँहरू न्युजमा पनि, जुन जन्मजात नै पुरै फ्यामिली नै पुरै जिउमा चाहिँ रौँ रौँ भएको बुढाथोकी परिवार दोलखाको, उहाँहरूको चाहिँ यो कन्जेनाइटल हाइपरट्राइकोसिस ल्यानुजिनोसा भन्छौँ हामी, त्यो जेनेटिक हो है, त्यसबाट हुने हो।
बुढाथोकी परिवार थिए,
अनुहारदेखि लिएर सबै जिउमा बढी कपाल आउने। अर्को चाहिँ जो जन्मिँदाखेरि थिएन तर पछि आयो, उहाँहरूको चाहिँ हर्मोनल कारण हो मेन। अब सेक्स हर्मोनमा प्रब्लम हुनसक्छ, हर्सुटिजम। अब अनुहारमै बढी छ भने त्यसलाई हर्सुटिजम भन्छौँ। हर्सुटिजमको लागि सबभन्दा बढी देखिएको कारण चाहिँ पोलिसिस्टिक ओभेरियन डिजिज होइन, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्छौँ। भन्दा महिनावारी गराउने हर्मोनहरूको खराबी भयो भने, जस्तै यो टेस्टोस्टेरोन एउटा एन्ड्रोजेन्स हुन्छ जसले चाहिँ रौँ उमारिदिन्छ। त्यस्तै थाइरोइडको समस्या छ भने त्यसले गर्दा रौँ उम्रिन्छ। त्यस्तै एउटा हाम्रो प्रोलेक्टिनोमा हुन्छ, मस्तिष्कको नजिकै एउटा रहेको एउटा ग्ल्यान्ड हुन्छ, त्यसमा कुनै किसिमको ट्युमर छ भने त्यसले गर्दा पनि हुनसक्छ। एड्रिनल ग्ल्यान्ड हुन्छ, पेटमा एउटा एक किसिमको गाँठो जस्तो ट्युमर देख्यो भने त्यसले गर्दा पनि हुनसक्छ। त्यो बाहेक जे पाए त्यही अन्य कस्मेटिक स्टेरोइड बेसको क्रिमहरू लगाइदिनु भयो भने त्यसले गर्दा पनि हुनसक्छ है। कतिपय इम्युनोमोडुलेटरले गर्दा पनि रौँहरू ल्याइदिन्छ। त्यही भएर चाहिँ कारणलाई खोज्ने गर्नुपर्ने हुन्छ। कारणलाई खोजिसकेपछि रौँ निकाल्नको लागि एउटा मात्रै प्रविधि हो, लेजर नै हो।
त्यो बिरामीहरूलाई पनि लेजर गरेर निको पार्नुभयो।
हजुर, लेजर।
पुरै पछि दोहोरिने सम्भावना हुन्छ कि रौँहरू फेरि पनि आउने लेजर गरिसके पछाडि त्यस्तो हुन्छ कि हुँदैन?
अब त्यसको कोर्स सकिसकेपछि टचअप चाहिरहन्छ। जस्तै साधारणतया 6 देखि 8 कालो रौँ, बाक्लो र कालो रौँ छ भने 6 देखि 8 चोटिमा जान्छ। तर झुस जस्तोमा छ भने त्यसको ठिक डबल पर्न सक्छ, 10 देखि 15 चोटि गर्नुपर्ने हुनसक्छ, गर्नुपर्ने हुन्छ।
धेरै पटक गर्नुपर्ने हुन्छ।
र पुरै निको भइसकेपछि वर्षको वा 6 महिनादेखि 1 वर्षमा एकचोटि टचअप चाहिरहन्छ।
अब यो प्रोडक्टकै बारेमा अलिकति कुराकानी गरौँ डाक्टर साहब। यो अब प्रोडक्टहरू हामी लिन्छौँ, बजारमा विज्ञापनहरू पनि आइरहेका हुन्छन्। अब यसले गर्दाखेरि कपाल झर्न रोक्ने भनेर, अब स्किनहरू अब राम्रो बनाउने, सुन्दर बनाउने भनेर प्रोडक्टहरू थुप्रै आइरहेका हुन्छन्। यो खरिद गर्दाखेरि चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्छ, कसरी थाहा हुन्छ अब यसले हामीलाई सुट गर्छ कि गर्दैन भनेर चाहिँ के कस्तो उपाय अपनाउन सकिन्छ यसमा?
सबभन्दा पहिला त आफ्नो समस्या बुझ्नु पर्यो। समस्या के हो? समस्या अब रोग नै हो भने त नजिकको डाक्टर कहाँ गएर उपचार गराउनु राम्रो हुन्छ होइन। तर हाम्रो कन्सेप्ट के छ भन्दाखेरि होइन, एकचोटि ट्राई गरौँ नि त, लिउँ नि त, गरौँ।
पहिला ट्राई गरौँ अनि आफूलाई सुट भयो भने भइहाल्यो, भएन भने भएन।
अब त्यो किन्न जाँदाखेरि अलिकति हामीले होस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई के समस्या भएको छ त्यो बुझ्नु पर्यो र त्यो समस्याको बारेमा सर्च गर्नु पर्यो पहिला। यदि इन्टरनेट छ भने, इन्टरनेट चलाउनुहुन्छ भने सर्च गर्नुहोस्। त्यसपछि त्यो समस्यालाई के भन्छ, त्यो समस्याको लागि के उपचार गर्न सकिन्छ त्यो खोजी गर्नु पर्यो। र कुनै ठाउँमा कस्मेटिक बजारमा जाँदाखेरि, किन्न जाँदाखेरि त्यसको चाहिँ प्रोडक्टको कम्पोजिसन हेर्नु पर्यो, त्यसमा भित्र रहेको मोलिकुल के छ त, के तत्त्व छ, त्यसमा पर्सेन्टेज लेखिएको छ कि छैन। तपाईँले बुझ्ने ल्याङ्ग्वेजमा, हामी नेपाली छौँ भने नेपाली ल्याङ्ग्वेजमा वा अङ्ग्रेजीमा, इङ्ग्लिसमा छ कि छैन, त्यो यी दुईवटा ल्याङ्ग्वेजमा छैन भने यसको अर्थ त्यो प्रोडक्ट हजुरले किन्नु हुँदैन। किन भन्दाखेरि जुन कुरा थाहै छैन कसरी किन्ने। अरू कुरा एक्सपायरी डेट र म्यानुफ्याक्चर डेट लेखेकै हुँदैन भनेपछि त्यसमा चाहिँ हामीले कसरी थाहा पाउने त?
कुनैमा त लेखेकै हुँदैन त्यो, त्यस्तो लिनु भएन।
हजुर, जुन प्रोडक्टमा कम्पोजिसन लेखिएको छैन, त्यो पनि पर्सेन्टेजमा छैन र आफूले बुझ्ने ल्याङ्ग्वेजमा छैन भने र म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट छैन भने त्यो प्रोडक्ट प्रयोग गर्नु हुँदैन।
यो कतिपय अवस्थामा चाहिँ हाम्रो खानपान, जीवनशैलीले पनि छालालाई प्रभाव पारिरहेको हुन्छ होइन, छालामा असर पारिरहेको हुन्छ। के कस्तो खानपानमा ध्यान नपुर्याउँदा चाहिँ कस्तो समस्या निम्ताउन सक्छ छालामा?
जहिले पनि हामीले हेल्दी डाइट भन्छौँ। हेल्दी डाइट भनेको छाला मात्रै होइन, सम्पूर्ण शरीरको लागि हो। जस्तै हामीले हेल्दी लाइफस्टाइल भनेको के त भन्दाखेरि बिहान सुत्नेदेखि लिएर बेलुका नसुत्नेसम्म, सुतेर उठ्दादेखि लिएर राति नसुत्नेसम्मको एक्टिभिटिज हो। त्यसमा चाहिँ हामीले जुन काम गर्छौँ त्यो बाहेक पनि हाम्रो शरीरको लागि चाहिने हो, जस्तै एक्सर्साइज भयो, डाइटिङ भयो, होइन, हामीले पसिना निकाल्नुपर्ने हुन्छ। र त्यसको साथसाथै खानेकुराको तत्त्वहरूमा हामीले पोषक तत्त्वहरू खानु पर्यो। पोषक तत्त्व भन्नाले हामीले माछा मासु नै चाहिन्छ भन्ने छैन, हरियो परियो तत्त्वहरू हुनु पर्यो है, प्रोटिनयुक्त खाना खानु पर्यो, कार्बोहाइड्रेट कम खाने, प्रोटिनयुक्त बढी खानु पर्यो, बोसो कम खानु पर्यो। र त्यसको साथसाथै हामीले पसिना निकाल्ने एक्सर्साइज, वर्कआउट गर्नु पर्यो, जसले गर्दा चाहिँ पसिना निस्क्यो भने शरीरको सुक्खापन घट्छ है। त्यो कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ।
अब यो ड्यान्ड्रफकै कुरा गरौँ, यो जाडोमा अझ बढी ड्यान्ड्रफहरू आइरहेका हुन्छन् है, महिला पुरुष दुवैमा आउँछ यो ड्यान्ड्रफ। यो ड्यान्ड्रफ आउनुको कारण चाहिँ के हो खास, यसलाई हटाउन कसरी सकिन्छ?
जाडोमा देखिने भनेको दुईवटा कारण, एउटा ड्यान्ड्रफ दुई किसिमको देखा पर्न सक्छ। एउटा चाहिँ सुक्खापनले गर्दा मात्रै हो, जस्तै जुन चाहिँ जाडोमा देखिन्छ प्रायः जसोको छाला सुक्खा भयो र कतला जस्तो निस्किन्छ, त्यसलाई फ्लेक्स भन्छौँ, देखिन्छ त्यो।
हजुर।
अर्को चाहिँ नुहाउने बानी हुँदैन, जाडो हुन्छ भनेर नुहाउँदै ननुहाउने, जसले गर्दा एक किसिमको फङ्गस ग्रो गर्छ, मलेसिया फरफर, अनि एउटा फङ्गस ग्रो गर्छ, त्यसले गर्दा झन् त्यहाँ पाप्राहरू जम्मा भइदिन्छ। त्यसलाई भन्छ
अनि त्यो एन्टी ड्यान्ड्रफ स्याम्पूहरू पनि युज गर्छौँ तर त्यसले पनि नगइरहेको हुन्छ डाक्टर साहब।
होइन, स्याम्पूले जान्छ होइन। अब कुन स्टेजमा, त्यसमा कुन अवस्थामा, त्यसमा भर पर्छ है। कतिपय अवस्थामा चाहिँ खाने औषधिको आवश्यकता पर्छ। अनि एन्टी ड्यान्ड्रफ स्याम्पू म अघि नै भने जस्तै म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। अब एन्टी ड्यान्ड्रफ बजारमा विभिन्न किसिमको एन्टी ड्यान्ड्रफहरू स्याम्पूहरू छ होइन।
हजुर,
बिचरा हामीलाई कम्पोजिसनमा हामीले एन्टी ड्यान्ड्रफको नेचर कुन केमिकलले गर्छ हामीलाई थाहा हुँदैन, सबैलाई गाह्रो छ।
कुन रोज्ने त हामीले?
त्यही भएर तपाईँले कस्मेटिक बजारमा किनेर गर्नुभएको छ भने तपाईँको कम भइरहेको छैन भने नजिकको चिकित्सक कहाँ गएर सब देखाउनु पर्ने हुन्छ र उहाँले उपयुक्त एन्टी ड्यान्ड्रफ स्याम्पू लेखिदिनुहुन्छ है। र स्याम्पूमा केही आधारमा बस्नु हुँदैन, तपाईँको ड्यान्ड्रफ कम भइसके पनि हप्तामा एकचोटिदेखि लिएर 2 हप्तामा एकचोटि स्याम्पू प्रयोग गरिराख्नुपर्ने हुन्छ नगउन्जेलसम्म।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ डाक्टर साहब, होइन? यो जाडो समयमा छालाको स्याहार कसरी गर्न सकिन्छ अलिकति समग्रमा भनिदिनुहोस्। हामीले कुन क्रिम प्रयोग गर्दा चाहिँ छालालाई राम्रो हुन्छ यो बारेमा भनिदिनुहोस् न।
Santoshji, thank you very much. लास्टमा म जाँदा जाँदै मैले दिन खोजेको म्यासेज चाहिँ जाडोमा चाहिँ सुक्खा हुन्छ, हामी सबैको स्किन चाहिँ सुक्खा हुन्छ। त्यसमा चाहिँ हामीले नुहाउने बित्तिकै बडीमा जिउमा चाहिँ तेल वा मोइस्चराइजर लाउनु पर्यो 3 मिनटभित्रै, र सकेसम्म पुरै जिउ ढाकिने गरी कपडा लाउनु पर्यो। अब मोइस्चराइजर वा तेल भनेको त्यो चाहिँ बजारमा उपलब्ध मोइस्चराइजर हुनुपर्छ, तेल हुनुपर्छ भन्ने छैन। तपाईँको घरमा रहेको तेल जस्तै नारियल तेल पनि हुनसक्छ, ओलिभ ओइल पनि हुनसक्छ, वा पेट्रोलियम जेली पनि हुनसक्छ, वा मार्केटमा उपलब्ध वा कस्मेटिक बजारमा भएको मोइस्चराइजर युज गर्नुभएको छ भने तपाईँलाई मनपर्ने मोइस्चराइजर, तपाईँलाई मनपर्ने फ्लेभरको पाउँछ बजारमा, त्यो लगाउनुहोस्, तर नियमित रूपमा लगाउनु पर्यो। र जाडो याममा कपडा लाउँदाखेरि भित्र छालासँग टाँसिने कपडाहरू चाहिँ सुतीको हुनु पर्यो, त्यसमाथि तपाईँले सिन्थेटिक कपडा, उलेन कपडा, पोलिस्टर लाइन कपडा लाउन सक्नुहुन्छ।
यो घाममा निस्किनुभन्दा कति समय अगाडि चाहिँ हामीले यो क्रिमहरू लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ डाक्टर साहब?
कम्तीमा 15 मिनट भन्छौँ हामी, कम्तीमा सनस्क्रिन चाहिँ कम्तीमा 15 मिनट अगाडि लगाउनु पर्छ, किनभने यो एब्जर्ब हुन टाइम लाग्छ।
15 मिनट अगाडि।
बडीमा 30 मिनट, कम्तीमा चाहिँ 15 मिनट।
15 मिनट। हस्, कुराकानीको लागि धन्यवाद डाक्टर साहब यहाँलाई।
धन्यवाद सन्तोषीजी, thank you very much.
कार्यक्रम एभी न्युज एट हेल्थमा आज हामीले जाडो समयमा छालामा के कस्ता समस्या आउँछ र यसबाट बच्ने उपायका बारेमा कुराकानी गर्यौं वरिष्ठ छाला रोग विशेषज्ञ धर्मेन्द्र कर्णसँग। आजका लागि कार्यक्रम एभी न्युज एट हेल्थ यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।